दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। नेपाल भेट्न कोटेश्वर पुगे प्रचण्ड। एमाले एकता आज पनि भएन सहमति, कार्यदलको बैठक भोलि फेरि। जसपाका दुई पक्षबीच कुरा मिलेन, यादव पक्षलाई आधिकारिकता दिन बाटो खुल्यो। विप्लवका केन्द्रीय सदस्य ओली सहित 14 जनालाई रिहा गर्न सर्वोच्चको आदेश। जसपामा सहमति नभएपछि अब के गर्छ निर्वाचन आयोग, यस्तो छ प्रक्रिया।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। नेपाल भेट्न कोटेश्वर पुगे प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेका नेता माधव कुमार नेपाललाई भेट्न उनको निवास कोटेश्वर पुगेका छन्। प्रचण्ड आज दिउँसो 2 बजे नेता नेपालको निवास कोटेश्वर पुगेको स्रोतले जनाएको छ। एमाले नेताहरू पार्टी एकता जोगाउन सक्रिय रहेका बेला विपक्षी पाँचदलीय गठबन्धनमा रहेका प्रचण्ड र नेपालको भेटवार्ता भएको हो। यता सिंहदरबारमा एमाले कार्यदलको बैठक बसेको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। एमाले एकता आज पनि भएन सहमति, कार्यदलको बैठक भोलि फेरि। नेकपा एमाले एकताका लागि ब्यौताइएको कार्यदलको बैठक मंगलबार पनि निष्कर्षविहीन भएको छ। सिंहदरबारमा बसेको बैठक ठोस निष्कर्ष निकाल्न असफल भएको हो। बैठकमा सहभागी विद्रोही पक्षका नेता गोकर्ण विष्टले हिजोभन्दा आज प्रगति भएको बताएका छन्। सहमति हुने गरी भोलि फेरि बैठक बस्ने उनको भनाइ छ। यस्तै बैठकमा सहभागी विद्रोही पक्षका नेता रघुजी पन्तले आज मूल मुद्दामा प्रवेश गरेको र छलफल जारी रहेको सुनाएका छन्। उनले अध्यक्ष केपी शर्मा ओली र विद्रोही पक्षका माधव कुमार नेपालले संयुक्त वक्तव्य जारी गर्ने बारे के भयो कुराकानी भन्ने प्रश्नमा नेता पन्तले त्यसबारे चर्चा नै नभएको बताएका छन्। ओलीले पार्टी एकताका लागि सोमबार कार्यदल बिउताएका थिए। कार्यदल बिउताए लगत्तै साँझ सिंहदरबारमा बैठक बसेको थियो। बैठकमा यसअघि अनौपचारिक रूपमा भएका पार्टी एकताका प्रयासबारे ब्रिफिङ गरिएको थियो। मूल मुद्दामा आज छिनोफानो गर्न कार्यदलका नेताहरूले दावी गरेका थिए। कार्यदलको बैठक सिंहदरबारमा बसिरहेका बेला मंगलबार नेता नेपाललाई भेट्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाल निवास कोटेश्वर पुगेका थिए। त्यसअघि ओली र नेपालबीच एक्ला एक्लै वार्ताको प्रयास गरे पनि नेताहरू असफल भएका थिए। नेकपा एमाले विभाजनको संघारमा पुगेको छ। दुवै पक्ष आफ्नो अडानबाट पछि नहटेपछि पार्टी संकटमा परेको हो। नेपाल पक्षले माओवादी पृष्ठभूमिका नेताहरू बाहेकको केन्द्रीय कमिटी बैठक माग गरेको छ। ओलीले त्यसलाई अस्वीकार गर्दा पार्टी एकता जटिल बनेको हो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। जसपाका दुई पक्षबीच कुरा मिलेन, यादव पक्षलाई आधिकारिकता दिन बाटो खुल्यो। जसपाको दुई पक्षबीच कुरा नमिलेपछि निर्वाचन आयोगलाई एउटा पक्षलाई पार्टीको आधिकारिकता दिन आग्रह गरेका छन्। अध्यक्ष उपेन्द्र यादव पक्षले राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 अनुसार आफूसँग दलको केन्द्रीय कार्यकारिणी परिषद र संसदीय दलमा बहुमत रहेको दावी गर्दै आधिकारिकता दावी गरेपछि आयोगले अर्का अध्यक्ष महन्त ठाकुर पक्षलाई बोलाएर संयुक्त छलफल गरेको थियो। मंगलबार आयोगले दुई पक्षलाई राखेर सहमति गराउन खोज्दा कुरा नमिलेपछि दुवै पक्षले कानुनी प्रक्रिया पूरा गरेर एउटा पक्षलाई आधिकारिकता दिन आग्रह गरेका हुन्। छलफलमा सहभागी अध्यक्ष ठाकुर पक्षका नेता लक्ष्मणलाल कर्णले भनेका छन्, हामीहरूबीच कुरा मिलेन, आयोगलाई कानुन अनुसार अघि बढ्न आग्रह गरेर फर्कियौं। राजनीतिक दल सम्बन्धी नियमावली 2074 अनुसार आधिकारिकताका लागि दावी परेको अवस्थामा दुवै पक्षलाई राखेर सहमति गराउन प्रयास गर्नुपर्ने व्यवस्था अनुसार आयोगले छलफल राखेको हो। छलफलमा आधिकारिकता दावी गर्ने निवेदक यादव पक्षबाट उनी सहित नेताहरू महेन्द्र राय यादव, राजेन्द्र श्रेष्ठ, प्रकाश अधिकारी र मृगेन्द्र सिंह उपस्थिति थिए। त्यस्तै ठाकुर पक्षबाट राजेन्द्र महतो, शरद सिंह भण्डारी, अनिल झा, लक्ष्मणलाल कर्ण, केशव झा र सुरेन्द्र झा लगायत उपस्थित थिए। आयोगमा जसपाका दुई पक्षबीच आरोप प्रत्यारोप समेत भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्ने विषयबाट सुरु भएको जसपाको मतभेद अन्ततः एउटा पक्ष पार्टीबाटै बाहिरिने अवस्थामा पुगेको छ। ठाकुर पक्षले यसअघि नै पार्टी फुटाउन खोजे पनि राष्ट्रिय सभाका 3 मध्ये 2 सांसद यादवतिर लाग्दा ठाकुर पक्ष रोकिएको थियो।
दल विभाजनका लागि केन्द्रीय समिति र संसदीय दलमा 40% चाहिने भए पनि ठाकुरको पक्षमा दलमा 33% मात्रै पुगेपछि विभाजन गर्न नसकेका हुन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, विप्लवका केन्द्रीय सदस्य ओली सहित 14 जनालाई रिहा गर्न सर्वोच्चको आदेश। सर्वोच्च अदालतले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य चूडामणि ओली आदर्श सहित 14 जनालाई रिहा गर्न आदेश दिएको छ। आगजनी लगायतका मुद्दामा प्रहरी थुनामा रहेका उनीहरूलाई सर्वोच्चले मंगलबार रिहा गर्न आदेश दिएको हो। आदर्श विप्लव नेतृत्वको नेकपाका केन्द्रीय सदस्य हुन् भने अन्य विभिन्न तहका नेता कार्यकर्ता रहेको बताइएको छ। उनीहरू हाल अछाम र बाजुरा कारागारमा रहेका छन्। विप्लव नेतृत्वको नेकपासँग सरकारले 3 महिना अघि गरेको सहमति अनुसार पक्राउ परेका नेता कार्यकर्ता रिहा गर्ने भनिए पनि हालसम्म रिहा हुन नसकिरहेको बेला सर्वोच्चले आज सो आदेश दिएको हो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, जसपामा सहमति नभएपछि अब के गर्छ निर्वाचन आयोग? यस्तो छ प्रक्रिया। जनता समाजवादी पार्टी जसपा नेपालमा देखिएको विवाद समाधानका लागि निर्वाचन आयोगले अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादव पक्षसँग छलफल गरेको छ। तर छलफलमा सहमति नजुटेपछि दुवै पक्ष पार्टी विभाजन गराउन तयार भएका छन्। जसपासँगको छलफलपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जसपा विवादको समाधान सहमतिबाट हुन नसकेको बताएका छन्। अब नियम अनुसार जसपा आधिकारिकताको विवाद टुङ्ग्याउन निर्वाचन आयोगमा एउटा इजलास गठन हुने र इजलासले सुनवाईको प्रक्रिया अगाडि बढाएर विवादको निरूपण गर्ने श्रेष्ठले बताएका छन्। जनता समाजवादी पार्टीको एक पक्षले दलको आधिकारिकता दावी गरेर आयोगमा निवेदन पेश गरेको थियो। उक्त सन्दर्भमा आयोगले राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार अर्को पक्षलाई लिखित जवाब पेश गर्न 15 दिनको सूचना दिएको थियो। उक्त सूचना अनुसार अर्को पक्षले लिखित जवाब पनि पेश गरिसकेपछि राजनीतिक दल सम्बन्धी ऐनमै भएको व्यवस्था अनुसार विवादका पक्षहरूबीचमा आपसी सहमतिबाट विवादका निरूपण गर्न सक्ने सहमति कायम गरेर विवाद निरूपण गर्ने प्रावधान छ, प्रवक्ता श्रेष्ठले भने। त्यही प्रावधान अनुसार पक्षहरूका बीचमा सहमति कायम गरेर विवाद निरूपण गर्ने प्रायोजनका लागि आज दुवै पक्षलाई आयोगमा बोलाइएको थियो। यद्यपि दुई पक्षबीच विवादको समाधान आपसी सहमतिद्वारा हुन सक्ने देखिएन। आपसी सहमतिबाट विवादको निरूपण हुन नसकेपछि आयोगका पदाधिकारीहरूको एउटा इजलास गठन हुने श्रेष्ठले बताए। इजलासमा सुनाइको प्रक्रिया अगाडि बढाएर अदालतले अवलम्बन गर्ने प्रक्रिया बहस पैरवी प्रमाणहरू पेश गरी इजलासले फैसला गरेर त्यसलाई विवादको निरूपण गर्छ। उनले भने, आयोगमा यो विषय प्रवेश गरिसकेपछि यसको छुट्टिँदा पनि अथवा विभाजन हुँदा पनि र यसको एकीकृत हुँदा पनि कानून सम्मत विधि सम्मत हुनुपर्ने हुन्छ। यो प्रक्रिया पूरा गरेर उहाँहरूले छुट्टिने वा एकीकरण अथवा एक भएर अगाडि बढ्ने भन्ने निर्भर रहन्छ। आज आपसी सहमतिबाट विवादको निरूपण भएन। मंगलबार निर्वाचन आयोगमा जसपाको महन्त ठाकुर पक्ष र उपेन्द्र यादव पक्षबीच भएको छलफलमा जसपाको विभाजन सम्बन्धी प्रक्रियामा अगाडि बढ्न दुवै पक्ष सहमत भएका छन्। जसपाको उपेन्द्र यादव पक्षले पार्टीको आधिकारिकता दावी गर्दै निर्वाचन आयोगमा निवेदन पेश गरेको थियो। सोही निवेदनको आधारमा निर्वाचन आयोगले दुवै पक्षलाई सहमति जुटाउनको लागि भन्दै छलफलमा राखेको थियो। तर जसपाको दुवै पक्ष पार्टी एक गराउनको निम्ति सहमत नभएपछि निर्वाचन आयोगको प्रक्रिया अनुरूप आफ्नो बाटो लाग्न तयार भएका छन्।